हजुरको बाइक हो?
होइन भाइहरूको।
केही भएन नि भाइहरूलाई त? ओ my God, यो त रक्सी डेन्जरै गर्दैछ नि।
के हो यो? अति हो नि त, टु मच हो यार। भेट्न आयो।
गल्छीको भिडियो देखेपछि चाहिँ मैले ओहो।
हाम्रो भिडियो मार्फत फेरि भेट भएको छ है।
मान्छेको चट्ट दर्शनपछि काले दाइलाई सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना, दाउराले बनाएको सोल्टी गुन्द्रुकको अचार, गोलबडाको अचार, सिलौटोमा पिसेको टेम्पर मिसाको लोकल कुखुरा, खसी माछा, कोदो मकै, फापरको ढिँडो, हरिराईको साग, सलाद, पापड, आलु भुजिया, मुलाको अचार, तातो तातो खानामा घिउ।
तारे बाइक चढेको भएदेखि त हटिकै पनि रहन्थेन नि।
कुन ठाउँमा हजुरको बाबु?
ओहो,
चारगिला धादिङ चारगिला तल तार्किन
ए
तपाईँ चाहिँ बाइकमा हुनुहुन्थ्यो?
म बाइकमा म आफै चला।
यो बोका लाने हो, बोका लाने मान्छे गइरह। माथि लगेर पूजा त गर्दैन नि दाजुलाई, अपरेसन गर्दैन फेरि दाजुलाई। वा अब साँच्चै भमिट होला जस्तो भयो मलाई त्यहाँ ठट्टा गर्दा गर्दै। के भयो, कसैले रोकिदिन्छ कि रोकिदिँदैन नि? यहाँ भाइको एउटा सब्सक्राइब हान्दैछु होइन। भाइ चाहिँ एकदम खतरा मान्छे, एकदम एकदम मायालु मान्छे क्या। पहिलोचोटि भेट्दा पनि सुरुमै एकदम माया लागेको मान्छे, ज्ञानी मान्छे कि फेरि
फलो गरिदिएँ होइन, अनि अर्को पेज पनि छ कि एउटा
एड गरेर नि हुन्छ भाइसँग यसो बेला बेला कुराकानी गरौँला नि। एकदम मिठो खाना पकाउने मान्छे, मलाई फेरि खाना पकाउने मान्छे एकदम मनपर्छ है।
भन्दै
भाइको नाम चाहिँ के अरे? अब त्यहीँ हेर्नु, राजन हो।
मेरो राजन हो दाइ।
राजन भाइले खाना पकाएर खुवाउनु भयो, एकदमै मिठो खुवाउनु भयो।
भाइको छैन मोबाइल, सब्सक्राइब गर्नु न भाइ।
छ भाइको नि
अर्को भाइ छ फेरि यहाँ, यो भाइको चाहिँ अनुहारै देखेको छैन,
ल्याउ त ल मोबाइल यता त,
अरे मास्क लाएर हिँड्न
यत्तिको हिजोदेखि।
रिक्वेस्ट पठाइदिइरहेको छु ल, फ्रेन्ड रिक्वेस्ट।
हुन्छ।
रिक्वेस्टै पठाइदिउँ न, म एक्सेप्ट गर्छु नि हेरेर।
कहाँ हाम्रो रिक्वेस्ट पठाउनु नमिल्ने भएछ विवश हजुरको 5000 फलो पुगेन फलो।
5000 पुग्यो होला, एउटा मेसेज गरिदिउँ न।
आइडी भन्नु, म सब्सक्राइब गरिदिन्छु।
उज्यालो मिडिया।
उज्यालो मिडिया। ए
उज्जवल मिडिया।
हो, UJJYALO YALO
फेरि यार फ्रेन्ड मिल्दैन रिक्वेस्ट पठाउनु मिल्यो
UJJYALO
हुन्छ, MEDIA।
उज्यालो अनि
ल हो,
1989 हो।
हो।
त्यो भाइले कोडा भाइले भेटिसक्नु भयो।
यो होइन।
सब्सक्राइब गर्नुभयो ल भयो।
ल एक सब्सक्राइब भाइको पनि बढ्यो।
अनि पेज पनि, पेज फेसबुकमा
ल धन्यवाद है, लागौँ भाइ।
शुभयात्रा।
यो भाइको अनुहार देख्दैन यार,
तपाईँको यता काम छैन नि, अब यहाँबाट जानु, सर्टकट बाटो छ यहाँबाट।
ए यसो अलिअलि के के किनमेल छ
यसो देखाउँछु, अलिकति हेर्दै हेर्दै जानु रमाइलो।
ए हुन्छ।
है। ल धन्यवाद है त भाइ, एकदम मिठो खाना।
ल त दाइ।
ल है त, धन्यवाद धन्यवाद भाइ। अब लागि झोला सोला बोकेर अब यहाँ पुरै भिड छ, म त खिच्दै हिँड्ने हो यसरी, केही फरक पर्दैन। ओहो लाइन त नि जताबाट गयो नि भयो, लाइन भर्सकै लागेको छ।
यताबाट कताबाट?
यहाँ चाहिँ हामीले चिया खाएको ठाउँ, तपाईँहरू नि एकदम मिठो मिठो चिया खाने ठाउँ यहाँ छ हाम्रो चाहिँ, टक्क पिपलको रुखमा बसेर। ओहो पुरा भिड छ त, अस्ति लाइन लाइन दामी खालको लाइन छ, भिडभाड छ। बोका फेरि यहाँ बोका भेटियो होला हेर्नु, अब बोका काटेको भए पो प्रसाद खानु त नि यार, पूजा गर्ने बेलै भएको रहन्छ। बोकाले चाहिँ हान्न लाग्यो मलाई फेरि। खतरा बोको रहेछ यार, खतरा बोको रहेछ क्या, दामी बोको रहेछ।
हजुर अगाडि
बोका काट्ने बेला भएको छैन होला, मासु खान पाइन्छ भन्ने बेला भयो नि। ल अब लाग्यो फोटो चाहिँ अब हामी आफै खिच्छौँ, आफै धुलाउँछौँ। तर यहाँ सुविधा चाहिँ धेरै हो, फोटो भने फोटो खिच्ने भनेको छ, अनि खाने भए तपाईँहरूलाई तातो तातो के अरे तातो तातो खाना छ है यहाँ भनेको छ होइन। जे होस् रमाइलो छ, यत्तिको चाहिँ हुनुपर्छ। ओ ल भाइले यहाँ झन्डै खाना खुवाउनु भयो।
यहाँ अर्को दाइले चिया नास्ता भन्दै हुनुहुन्छ, जिरीश्वरी।
कहाँ छ हिजो? त्यो सकाएको हो कि
यहाँ छ पैसा, यहाँ छ, निकालेको त सकेँ मैले, निकालेको त मैले एकै ठाउँमा हालिदिएँ नि।
निकालेको चाहिँ अघि त्यसरी गर्न
एकै ठाउँ भन्नाले अब 4-5 जना लाइनै हुनुहुन्थ्यो। अँ हो, तल हुनुहुँदो रहेछ, ठिक भयो नि त। दुईवटा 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 दिएको हो। अब त्यहाँ त्यति पैसा फिर्ता लाने कुरो भएन, दिन्छु भनेर ल्याएको पैसो। अनि यहाँ तलतिर योभन्दा तल होला कि नहोला कि के होला कि।
थकाली भान्साघर थकाली किचन हो।
यहाँ भाइले नि खाना खुवाउनु लाग्नु भएको छ
खाना खाऊँ भाइ, हेर्नु त खाना स्पेसल मिठो खुवाउँछ नि भाइ।
हो, भाइले दामी खाना खुवाउने कुरो गर्दै हुनुहुन्थ्यो। अब यहाँ अर्को भाइले चियासँग मासु खाने मान्छेलाई भेजमा अलिक भएन फेरि। ऊ दाइले पनि 4 चोटि बोलाइसक्नु भयो आजसम्म मलाई, तर खाना पाइएको छैन यहाँ दाइकोमा नि। कहाँ खाने कहाँ नखाने। ए है, अब कता कता बस्ने भ्याउनु फेरि अलिक गाह्रो भयो नि त। अब आज खाइएन, पछि खाउँ है। काले दाइको यार, काले दाइको वाला त्यो एउटा छैया के पार्ने भन्ने काले दाइको सुनेको चाहिँ धेरै हो, के हो कसो हो एकचोटि भन्न मिल्छ? यहाँ काले दाइसँग म ल उहाँको चाहिँ म एकदमै पहिलादेखि नै टिकटक हेरिरहेको मान्छे होइन, फेरि अब यहाँ जो मनोकामना आउँछ उहाँको भिडियो चाहिँ हेरिरहेको मान्छे।
तपाईँले भएन। हजुर
भन्नु त एकचोटि चाहिँ तपाईँको।
ल मनकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर चट्ट दर्शनपछि काले दाईलाई सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछु। बासमती चामलको खाना दाउराले बनाएको सोल्टी गुन्द्रुकको अचार, गोलबडाको अचार, सिलौटोमा पिसेको टेम्पर मिसाको लोकल कुखुरा खसी माछा कोदो मकै फापरको ढिँडो हरिराईको साग सलाद पापड आलु भुजिया मुलाको अचार, तातो तातो खानामा घिउ यहाँ झैँ पारेर खुवाउने यही काले दाईले हो। सम्झेर आउनुहोस्, एकदम स्पेसल खाना मिठो खुवाउँछु। हस् त, राम्रोसँग जानु, शुभयात्रा।
ल कस्तो मिठो भन्नुभयो यार, एकदम चित्त बुझ्यो। हिजो अब मनोकामना पुगेपछि काले दाइको चाहिँ खिचेर ल्याउनु है भन्नुभएको थियो धेरैजनाले।
हस् हस् हस्, राम्रोसँग जानु।
म हाल्छु ल फेसबुकमा, युट्युबमा हाल्छु।
हस्,
धन्यवाद है। आज यसपालि खाना खाइएन, अर्को पालि स्योर है।
के छ हजुर?
मेरो उज्यालो मिडिया छ, दिवस बस्नेत छ फेसबुकमा चाहिँ, उज्यालो मिडिया छ युट्युबमा है। हस्, खुसी लाग्यो ल। हस् धन्यवाद। क्या मजाको मजाको मिठो कुरा गरियो काले दाइसँग। के छ त, ठिक छ नि होइन? ल अब चाहिँ आइयो कतातिर भन्दाखेरि अब रिटर्न ब्याक टु तल गोइरी गाउँ ओह्रालो। ल हेर्नुहोस् अब यहाँ सर एकचोटि, यहाँ एकचोटि एकछिन सर यस्तो हेरौँ यहाँको भ्युजहरू। यताको यो स्विमिङ पुल डुबुल्की मार्ने भए यहाँ सुविधा छ है साथी हो। अब के हेर्नु र यहाँ, अब यो बट्टामा मान्छे आउँदैछन् डेक्चीमा, पछाडिमा डेक्चीमा मान्छेहरू आवत जावत भइरहेछ, डेक्चीका डेक्ची मान्छे कुदिरहेछन्। एक डेक्चीमा पनि धेरै बेला आउँदो रहेछ, 6 जना 7 जना ल्याउँदो रहेछ। झरौँ अब। बोको राख्ने हो यसमा, झन्डै पठायो यार मलाई हिजो यार, यही हो बोको राख्ने। ए भाँडामा बसिदिउँ ल। उफ गर्मी हो, आज नै रिजर्भ गरे जस्तै भयो। बेलुका पनि रिजर्भ गरेर आएको, अहिले पनि रिजर्भै भयो। 700 रुपियाँमा एउटा डल्लो रिजर्भ गर्न पाइँदो रहेछ 740मा।
47, 47 770 हो क्या?
ठ्याक्क डल्लोमा आइयो, डल्लोमै गइयो। यो डल्लो नि बडो गजबको चिज बनाएका छन्। यस्तै हाम्रो गाउँतिर एउटा हालेर
770 रहेछ।
770 हो यस्तै डल्लो।
चारजनाको 3000।
आइया मेरी आमा बिस्तारै ब्रेक हान्दै गुरुजी, ब्रेक हान्दै यो।
2080।
ओहो के साह्रो उज्यालो।
ओहो, अब त डर लागिहाल्छ नि।
अबुई गयो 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 गयो। आइ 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 उही खु कहाँ पुग्यो पुग्यो नि। अबुई उतापट्टि दिदीहरू आउँदै हुनुहुन्छ अर्को गाडीबाट फेरि।
तर एउटा चाहिँ ओह्रालोमा चाहिँ हुर्र चाहिँ लान्दैन है,
तर अबुई यहाँतिरबाट त अनि ब्रेक हान्ने बेला भइगयो नि, यहाँबाट त कसरी जानु?
कसरी कन्ट्रोल गर्छ कि यहाँ यो।
अबुई मेरी बाबु, यो तल पोकामा को छ? तलको डेक्चीमा को आइरहेछ? फेरि कान बन्द भयो। ओ दामी भ्यू, दामी भ्यू। ओ साथी हो, मनोकामनाको डल्लो भनेको त नि यो त बादल तल सर्लक्कै सुतेको त नि। के साह्रो हो यस्तो राम्रो। यो डल्लोमा अलिक बढी मान्छे भएछन् क्या, तन्किरह। ए यति चियापेको हुँदा चाहिँ फ्याट्ट खुस्क्यो भने त खुस्किएको नि।
अनि बेलुका केबल कार थुतेर राख्ने हो नि त डोरीबाट के केबल कार थुतेर राख्छ क्या, अँध्यारो आउँदो रहेछ।
हजुर हो र, बादल छपक्क तल बसेर कस्तो राम्रो देखिएको छ क्या यो डल्ला डल्ली होइन।
छ्या।
अलिअलि गर्मी भयो तर यो भमिट हुन्छ क्या यसमा नि।
कस्तो भयो जस्तो भयो,
ओइ प्लास्टिक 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 plastic कोही छैन फेरि यहाँ त, बोलाएको नि कोही सुन्दैन।
बिग्रियो क्या।
केबल कार बिग्रियो क्या, धुवा फाल त साथी यहाँ। आम्मामा पुरै ऊ अन्धकार हुस्सुभित्र छिरा धुवा फाल त है। त्यत्रो माथि डाँडाबाट यत्रो तल आइसक्यो, कति किलोमिटर आइसक्यो नि मेरा साथीहरू। मलाई चाहिँ भमिट होला जस्तो भयो, मलाई जेमा पनि भमिट हुने रहेछ, जेमा पनि भमिट हुने रहेछ। अब साँच्चै भमिट होला जस्तो भयो मलाई त्यहाँ ठट्टा गर्दा गर्दै। के भयो, कसैले रोकिदिन्छ कि रोकिदिँदैन यो तल?
छ्या, यो कुहिरो देखेर पनि भमिट भयो जस्तो भयो कि, एकदम सफोकेसन जस्तो।
ओहो सास फेरि नसकिला जस्तो भयो त। के भयो यहाँ त एक्कासी बिरामी परिगयो जस्तो भयो त। उता नि भिडियो हेर्दैछन् फेरि। हे भगवान् के गर्नु। फुलपाती भाकेर मनका मना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनका मना के छ के छ सुर तिमीलाई भाकुला। मन मिल्ने मायालाई मनका मना मुटुमै राखौँला। मुटुमा नि के राख्नु र हौ, फोक्सोमा राख्छु।
माथि मनकामनामा चाहिँ घाम लागेको थियो, यता पुरै जाडो रहेछ नि, तल त कुहिरो लागेको रहेछ।
यहाँ त जाडो रहेछ, माथि पुरा घाम लागेको ठाउँबाट आएको, यहाँ तलतिर झर्दाखेरि जति झर ऊ दाइहरू पुरै ऊ तल।
अब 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 डर लाग्ने ठाउँ आयो।
मेरी बाबु, मेरी बाबु, यो पोलमा चाहिँ यस्तो अलिक यो कृपया ध्यान दिनु होला, कृपया ध्यान दिनु होला। तपाईँहरूले यो डोरीमा पोलमा यो बट्टाबट्टी कटाउने बेलामा अलिकति विशेष ध्यान दिनु होला। त्यहाँनिर चाहिँ अलिक अड्के जस्तो कस्तो कस्तो छ, त्यहाँनिर यसो ग्रिस स्रिस लाएर भयो भने सिलिक्क जाने बनाउनु त्यो अलिक डर लाग्छ
हुँदैन त्यो कन्ट्रोल गरेको कि ऊ के स्पिड कन्ट्रोल गरेको कि त्यहाँ आएर।
त्यहाँ, होइन होला।
किन हो, अब मेन मेन पिल्लर छ नि त, स्पिड कन्ट्रोल गर्ने पिल्लर त हो नि त्यो, नभए त हुर्लो वार्रै ओर्लिहाल्छ नि यस्तोमा त।
अँ ओहो हो है, ओह्रालोमा चाहिँ गुटुटुटु कुद्ने, उकालोमा चाहिँ बिस्तारै जाने भन्नुपर्ने।
गुटुटुटु कुदेर सबै केवल काठमा डल्लो परिहाल्छन् नि।
अँ यो केबल कार कसले बनायो है? यस्तो त राम्रो चिज बनाएको है यो त है।
हाम्रो गाउँमा पनि बनाउनु पर्यो भन्ने
गाउँमा बनाएर यसो माथि भिरतिर एउटा घाँस बोक्न चाहिँ सही हुने रहेछ के हो।
गाउँमा होइन, मामा घरबाट घरसम्म।
मामा घर घर अँ दसैँमा चाहिँ काम लाग्ने चाहिँ हो। फेरि बिजुली चाहियो, पेट्रोलले चल्दैन, मर्देलले चल्दैन, बिजुली चाहियो, बिजुली खर्च हुन्छ।
त्यो पनि हो। बिजुली त हाइड्रो पावर घरकै छेउमा चाहिँ के देला नि त्यति
दिएन भने त्यसलाई नि फेरि व्यवस्था गरिहालिन्छ नि। बाटो बल्ल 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 बाटो बनाउनु नदिएर अब हामीले 3 दिन गाडी रोकिदिएपछि बाटो बनाइदिएको थियो, फेरि अर्को 3 दिन रोकिन्छ, केबल कार हालिन्छ, के छ र जिन्दगीमा होइन।
थर्काएरै हाल्ने हो।
ए अरूको लागि थर्काएको होइन, गलत काम गरेको छैन, घरको आसपास बाटो बनाइदियो विकास गर भनेको, त्यसमा कसैले बोल्न आयो भने त्यसलाई पनि ठ्याम्म लगाइदिन्छु गालामा म त। हो म त मतलबै लाग्दैन। स्थानीय निकाय स्थानीय सरकार भन्छ नि, स्थानीय सरकार र सरकार पड्काइदिइहाल्ने हो विकासको काममा चाहिँ।
जति जति भ्यू हेर्नु दिउँसैतिर हेर्नु पर्ने रहेछ, यो बिहानमा त।
अँ अब यो कुहिरामा आकाशमाथि उडे जस्तो छ, यहाँ चाहिँ अब बिहानमा चाहिँ यस्तै हो तल।
तल आयो, अब स्टेसन देख्न लाग्यो।
हामी जाने ठाउँ हेर्नु त
यता एकतिरै ऊ हुन्छ,
पल्टिन्छ है।
एकतिर ब्यालेन्स डल्लो पर्ला है अहिले। ल हेर्न,
तलबाट को आयो विवश आयो भनेर हेर्दै होला नि तलबाट, यो बट्टामा विवश छ भनेर हेर्दै होला नि तलबाट।
चिन्छन् नि विवश भनेर।
ल हिजो एउटा दिदीले अनि तपाईँ विवश होइन भन्नुभएको थियो त।
ओइ कस्तो डर लाग्छ है यसमा चाहिँ।
ल ठिक छ ठिक छ ठिक छ, रमाइलो बाटो।
होइन त
यता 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 यो कहाँ अरे नारायणघाट यहाँबाट कति हो? मलाई नारायणघाटसम्म जान मन थियो। त्यो एउटा लन्डन बनाएका छन् त्यहाँ, भिजा सिजा यहीँ हानेर जाने हो कि के हो त्यो?
खै
त्यहाँ लन्डन जान मन लागेको थियो मलाई। माथिपट्टि पनि ठुलो पार्किङ रहेछ।
टिका सिका लाएर ब्याग स्याग बोकेर लन्डनै जाने जस्तो।
ओ साँच्ची लन्डन यस्तै भयो म त गइदिउँ क्या हो। खादा सादा लगाइदिने मान्छे भए त म त जान्थेँ पो। प्लेनमा पनि लाँदैन होला फेरि, यहाँबाट ठेलागाडामा लान्छन् होला कि, बैलगाडा ठेलागाडामा के लन्डन आउनु।
ओए डर लाग्छ अलिअलि।
पारीको चाहिँ एकदमै सुन्दर देखियो। अब चाहिँ हामी ट्याक्क ट्याक्क आइपुग्नु लाग्यौँ। हाम्रो बट्टा चाहिँ खिच्न पायो भने त यहाँबाट बट्टा देखिँदो रहेछ, माथिबाट क्यामेरा छिराउँ भने अहिले अड्किएला अहिले।
अहिले त्यस्तो उटपट्याङ बुद्धि गर्दाखेरि अहिले।
यो खोलो त ठुलो रहेछ साथी, यसमा माछा कतिको हुन्छ नि हौ, माछा कतिको हुन्छ।
हजुर
यसो तिपसिप थापौँ, बल्छी सल्छी हानौँ, माछा मारौँ, माछा साछा खाउँ, यसो बोलाउँ भन्ने त्यस्तो बस्ने रमाइलो गर्ने मान्छे कोही देखिनँ मैले यता। व्यापारै मात्रै गर्ने, रमाइलो गरौँ, ए तपाईँहरू आउनुपर्छ, बस्नु लु आउनुहोस् खाउँ आज भन्ने खालको।
होइन, तर त्यहाँ त्यो होटलको भाइहरू चाहिँ एकदम मजाको थियो है,
बाफ्रे त्यो भाइहरू त एकदम खतरा के,
हाम्रो सब्सक्राइब पनि गर्नुभएको छ।
एकदम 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 मिजासिलो, एकदम मिल्ने भाइहरू होइन। अब कोही चाहिँ फेरि बाहिरबाट चाहिँ एकदम रेस्पेक्ट गरेर बोलाएर लगेर भित्र गएर चाहिँ अर्कै व्यवहार गर्ने खालको हुन्छ नि, त्यो भाइहरूमा छैन। भाइहरू चाहिँ एकदम ज्ञानी, टक्क दाइ दाइ तातो पानी खानुहुन्छ कि चिया खानुहुन्छ कि चिसो खानुहुन्छ कि,
त्यो होटलको नाम चाहिँ रोयल GR8 भन्ने हो होइन, एकदम राम्रो सर्भिस थियो।
एकदमै राम्रो सर्भिस। तपाईँहरूले नम्बर
विवश बस्नेतको नाम लिएर जानुभयो भने डिस्काउन्ट पनि गरिदिनु।
डिस्काउन्ट, अब डिस्काउन्ट ल धेरै त भन्दिनँ म, आधी जस्तो डिस्काउन्ट गराइदिन्छु ल। त्यति मेरो क्षमता भयो ल। मनोकामना आएर मैले त्यति क्षमता बनाएको छु। तपाईँहरूलाई मनोकामना बस्नु गर्न चाहियो भने मलाई सम्पर्क गरेर आउनु ट्याक्कै।
ठ्याक्कै मन्दिरबाट के अरे यता पूर्वतिर लाग्दाखेरि राइटतिरको फर्स्ट होटल हो होइन।
उकालोको
अनि एकदमै रोयल GR, एउटा रोयल गोर्खा भन्ने त्यसमा चाहिँ नजानु, गोर्खा भन्नेमा चाहिँ त्यो हाम्रो लास्ट टाइम एकदम ब्याड एक्सपिरियन्स त्यहाँ होइन।
रोयल गोर्खा भन्ने सँगैमा छ, त्यो चाहिँ होइन फेरि त्यहाँ चाहिँ हुँदैन। अनि यसपालिको चाहिँ एकदम राम्रो दामी।
यसपालि चाहिँ त्यसको ठ्याक्क ल अब आयो है, त्यहाँको चाहिँ एकदमै राम्रो खाना पनि एकदम मिठो।
मेरो बाइक कसरी चलाएँ, चलाउनु होला है,
चलाएन कसले चलाउँछ नि, विवशको बाइक चलाउने हिम्मत कसको?
होइन छ किन? उ यो ला बोका बस्ने ओ दाइ, यो बोका लाने हो, बोका लाने मान्छे गइरह। ओ दाइ यो बोका लाने हो, बोका लाने मान्छे गइरह। ओ दाइ यो बोका लाने हो, बोका लाने मान्छे गइरह। माथि लगेर पूजा त गर्दैन नि दाजुलाई, अपरेसन गर्दैन फेरि दाजुलाई। वा भन्नु कहाँ गएको छ है दाइ त?
त्यो त्यहाँको स्टाफहरू जान पाउँछ कि।
बोका लानेमा बोको बनाइहाल्छ नि।
ल अब आइपुग्यो, उतै छ ठ्याक्कै बाइक त्यहीँ रुखकै छेउमा छ।
मेरो बाइक उहाँ रुखको छेउमा छ, मेरो त कसैले चलाउँदैन नि।
विवशको चलाउने हिम्मत हुनु पर्यो नि।
हो छैन, छँदा नि छैन, हुँदै हुँदैन यो कुरो चाहिँ। झोला बोक्छु यार अहिले, त्यहाँ त झोला नि बोक्न दिँदैन यार, छिटो छिटो कुद्नुपर्छ।
म फर्स्टमा ओर्लिहाल्छु है।
ढोका खोलाउँ त दाइ, ट्याक्क ढोका खोलाउँ। ओहो यहाँ त पुरै भिडभाड छ त नि, के साह्रो भिड हो त्यो त।
यहाँ त अनि मनोकामना केबल कारमा भिड भइहाल्छ।
ओ ल एउटा ट्याक्सीले माथि पुर्याएर ल्यायो, एउटा भाँडोले, एकदम रमाइलो भयो।
झोला चाहिँ यहाँनिर छुटेन नि।
छैन सब बोकेको छु, सोचेको भन्दा नि रमाइलो गरेर आइयो कि जिन्दगीमा यतिको चाहिँ हुनुपर्छ कि। आम्मामामा हिजो मोमो खाएको ठाउँमा अहिले मोमो पाएको छैन होला। मिठो मोमो बनाएर दिनुभएको थियो दिदीले, पकौडा तताई तताई दिनुभएको थियो। अब यहाँ चाहिँ हाम्रो पार्किङको के छ, च्याट्ट पार्किङ सार्किङ इधर उधर गर्ने, चेकआउट हुने लाग्ने हो। यहाँबाट नि फेरि यहाँ त टिकट चेक गर्नु पर्दैन निस्किँदा त।
पार्किङको स्लिप निकाल्नु न, बसमा छ, बसमा आउँछ।
हाँसिदिन्छु।
रातभरि बाइक कुरेको 165 रुपियाँ लाग्यो। होइन, यसमा चाहिँ मनोकामनाको प्रसाद छ होइन, भोगोमा
हो
खाने भए चाहिँ सम्पर्क गर्नु होला। जे नि हुन्छ घर घरमै पनि लगिदिन्छौँ, नजिक नजिक हुनेहरूलाई।
घर घरमै ल्याइदिन्छु।
अब टाढा सम्भव छैन नि अलि, तर के गर्नु, भेजिटेरियन प्रसाद मात्रै छ।
नन भेज छैन है फेरि,
ननभेज भएको भए त अनि विवश बस्नेतले दिनु नै पर्यो नि
दिन त दिन्थेँ,
हो। मासुले त आफैलाई पुग्दैन भने जस्तो लाग्छ। अनि होइन, यो पानी पर्ला जस्तो मौसम हो कि यो?
दिँदै नदिने नि होइन, मौसम पर्ला जस्तो पानी हो।
अब यो झर्दैन नि होइन डल्लो?
यहाँ सुनको डल्लो छ क्या, सुनको डल्लो। त्यसो भए त्यसरी कसेको नि हेर्न, नभए यस्तो मिहिनेत गर्नुपर्छ, पर्थेन नि।
ल ल अब यो हल्लिँदा नि हल्लिँदैन,
ल अब लगाउँ त बाहिरबाट ज्याकेट लगाउँ त अर्को,
पानी फेरि बिजोग छ हौ साथी हो। आइटम आइटम लाउनु छ, एउटा ड्रेस लाएर एक ठाउँ गयो,
त्यसलाई त्यसको कलर फर्काउने होला।
अर्को ड्रेस लाएर अर्को ठाउँ गयो। अब यहाँ कति अरे यहाँ बाइकको पार्किङ कति लाग्यो अरे?
रातभरि बाइक कुर्न लगाएको 165 रुपियाँ लिनुभयो दाइले, हेलमेट र बाइक दुइटै गरेर।
सस्तो रहेछ त, सस्तो रहेछ त।
सस्तै हो त्यो बाइकमा अहिले।
छातीमा हावाले हान्यो भने त फेरि रुगा लाग्छ त मलाई त। अनि छातीमा के हुन्छ अरे?
निमोनिया
छातीमा निमोनिया हुन्छ, घुँडामा निमोनिया भएर चाहिँ हिजोदेखि घुँडा दुखेको दुखी छ, चिसोले त होला नि।
बुढो।
खास म यो ज्याकेट चाहिँ किन लाउँछु भन्नुहुन्छ भने यसले धुलो पनि छेक्ने भयो।
यो थैलोमा क्यामेरा राख्न सजिलो हुन्छ क्या यसमा।
अनि यो थैलामा मलाई क्यामेरा टक्क यहाँ राखेपछि स्वाट्ट यहाँ छिरायो, क्यामेरा हाल्यो, क्यामेरा बोक्यो, हिँडिगयो। यस्तो सजिलो छ क्या।
अलिक माथिसम्म चेन लाउनु पर्छ होला नि त त्यसको पनि। हो
अलि हिरो हुँदैछु क्या म, यसो वातावरण हेर्दैछु।
झर्ने त हो नि।
ल ready for ready to Kathmandu.
Travelling to okay.
हिजो चाहिँ पुरै खाली थियो, अहिले चाहिँ पुरै प्याक छ। अहिले बिहानै हो, बिहानको धेरै जस्तो इन्डियनहरू हुने है। इन्डियाबाट ट्राभलका टुरका गाडी आएछन्, त्यतातिरै अरू गाडीहरू आएका छन्। Bye bye Manokamana cable car, bye bye cable car.
सफा सफा है।
एकदम सफा सफा, दामी सफा, रमाइलो सफा। अब के गर्नु, मलाई जानु मन लाग्यो त चितवनतिर हो, जानु मन लाग्यो नारायणघाटतिर, लन्डनतिर हो। अब जानु पऱ्यो यता फेरि।
हिजो लागेको छैन
हिजो लागेको छैन लन्डन, नारायणघाट लन्डन बनाएको छन् भनेर कमेन्टहरू आइरहेको थियो
दुबई पनि, दुबईको कुनै के पनि बनायो अरे, बुर्ज खलिफा हो कि के भने।
त्यहाँ। ओहो
ल ठिकै छ ल है त। केबल कार ए मान्छेको माथि यो ठाउँ के भन्छ?
हामी थाहा छैन दाइ, यो कहाँ हो, हामी कहाँ छौँ अहिले?
मौवा खोला।
मौवा खोलामा आइपुग्यो। यहाँ चाहिँ दामी खालको सेल
खोला छैन, मौवा खोला।
मौवा खोला। अनि हामीले चिया खाने विचार गरेका छौँ। मलाई चाहिँ चिया भइपुग्छ। हेलो, कहाँ हुनुहुन्छ? म विवश गल्छी हो तपाईँको? कहाँनिर हो गल्छी? अहिले यहाँ मौवा खोला कि पौवा खोला भन्ने ठाउँमा? हजुर, गल्छी आइपुगेर फोन गर्छु है। हस्। मेरो चिया आइपुग्नु लागेको छ। त्यो चिया चाहिँ अहिले चट्टै हेर्दै
चना बनाइदिने हो।
चना सेल खाउँ न पहिला। हजुर खाने सेल
एउटा त खाउँ। मिठो छ है चिया चाहिँ, बबाल छ।
एउटा मात्र खाउँला है, एउटा मात्र खाउँ है सेल चाहिँ।
एउटा
हो त्यो एउटा एक ठाउँमा दिनु न त्यो झोल चाहिँ।
हो, एउटा खाउँ ल।
चिया मिठो छ है, बब्बाल छ।
चिया चाहिँ बबालै छ, क्वालिटीको छ चिया। चिया चाहिँ यस्तो काठमाडौँमा हिँड्दाखेरि यतिको धितमाने चिया खाइएको छैन फेरि।
सिल्भर गरेर तपाईँलाई
ठिक छ सेल कसो सेल?
सेल पनि दामी छ,
हो चिया चाहिँ बबाल रहेछ। मैले एक सुरुप खाएको होइन, बबाल।
सरर लाग्ने खालको चिया छ, दामी छ क्या, एकदम मजा आयो।
यो मौवा खोलाको अब के होटल भन्नु है यहाँ चिया,
दाइको होटल
यो दाइको होटल चाहिँ चिया चाहिँ बबाल रहेछ। ल मान्छे यसो याद गर्नु, तपाईँहरू यो बाटोमा हिँड्दा डुल्दा चाहिँ पर्दा चाहिँ ठ्याक्कै यहाँ धुलो पनि रहेन रहेछ। नभए यो बाटोमा काठमाडौँदेखि मनोकामनासम्ममा बाटोमा बसेर खाने ठाउँ भनेको धुलोले गर्दा कहीँ खान मन नलाग्ने।
अहिले बल्ल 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 यहाँ आएर
यहाँ चाहिँ धुलो पनि रहेन रहेछ, पानी हालेर पुरै।
खाना पाइयो। अब झोल तरकारी कस्तो आउँछ भन्ने कुरो चाहिँ बाँकी छ। तरकारी चाहिँ मेरो हो क्या खासमा, म चाहिँ सेल नखाने तरकारी खाने हो होइन। यो खाएपछि बल्ल थाहा हुन्छ मलाई यसको स्वाद, नखाइ थाहा हुँदैन। गजब छ ल। ल यहाँको मिठो खाजा खाएर लाग्यो। ल दाइ धन्यवाद, एकदम मिठो चिया, चियाको लागि विशेष धन्यवाद दाइलाई।
यति मिठो चाहिँ काठमाडौँ आएदेखि बाटातिर पहिलोचोटि खाइयो, पुरै चित्तबुद्धो चिया। अब यो बाटो यतातिर लाग्यो भने चाहिँ हामी यता कहाँ रे यो बाटो विदुर बट्टार नुवाकोट जाने बाटो। अहिले चाहिँ हामी नुवाकोट जाने बाटोतर्फ लागेर बसेका छौँ। अब यताबाट चाहिँ अब हामी काठमाडौँ जाने चाहिँ यो माथिल्लो बाटो हो, यहाँ एउटा बाटो छ। यहाँ एकजना मेरो साथीभाइ आउँदै भएर कुरिरहेको छु। हिजो यहाँ एउटा फोटो पोस्ट गरेको थिएँ म, गल्छीमा अल्छी लागेको छैन भनेर, अनि गल्छीको साथीले फोन गर्नुभएको थियो, अनि आज यहाँ भेटेर चिया खाने कुरो भएको छ। अब हामी उहाँसँग बसेर चिया खान्छौँ, त्यसपछि लाग्छौँ काठमाडौँतर्फ। काठमाडौँतर्फ धुलो नभएको भए रमाइलो हुन्थ्यो, धुलोले गर्दा बिजोग भयो। हो
त्रिशुली गयो भने त गाडी
धुलो कसरी धुलो छ, धुलो चाहिँ लास्टै रमाइलो छ।
यहाँ कति टाढा छ त्रिशुली?
छैन, म नि भर्खर पहिलोचोटि।
डुम्रे दारी जुङ्गा घुम्रे। ए मेरो साथी हराउनु भयो, कहाँ जानुभयो जानुभयो, चिया खुवाउँछु भन्ने साथी हराउनु भयो। अब यहाँ आमा नि एक्लै हुनुहुँदो रहेछ, कता त्रिशुली हिँड्नुभएको अरे, पहिलोचोटि आउनुभएको रहेछ। म नि हराउला जस्तो भयो, यहाँ आमा नि, आमा त हराउनु हुन्न होला, म चाहिँ हराउँछु कि मेरो भर छैन आज।
छोरी लिन आइहाल्छ, छोरी नै यहाँ गाडी चढिसक्यो।
त्रिशुली ज्वाइँ लिन आउँछु भन्नुभयो,
ए ल बरु उता हजुरको ज्वाइँकोतिर जानु पाए यसो मासु भातको व्यवस्था होला।
यहीँ आउँछु भन्नुभएको थियो। त्यहाँ पूजा छ क्या आज,
के पूजा हो?
ए
रुद्री लाउने नारायण पूजा छ क्या, अनि त्यो
ए
ए
सम्झिने भेट पुगाउनु जाने।
निमित्त मान्नु। ए भर्खर भर्खर के भएको छोरीको?
हजुर, फागुनको 1 गते भएको।
कति भयो कति भयो? ए एक वर्ष पनि भएर
ए ल सम्धिनी भेटमा पो जान दियो हुँदो रहेछ। अब बिहामा भएको भए म पनि जान्थेँ, सम्धिनी भेटमा फेरि म
मासु भात खान लाग्यो बिहामा चाहिँ।
जता पनि।
धेरै टाढा छैन होला त्रिशुली त, एक घन्टा त पुगिन्छ कि, एक घन्टा पनि लाग्दैन कि?
छैन, मलाई पनि थाहा छैन, फर्स्टचोटि हो फेरि।
नुवाकोटबाट अनि के अरे उता डुम्रे तनहुँ होइन, तनहुँबाट यता त्रिशुली नुवाकोटतिर बिहा भएछ त अनि।
हजुर, उतै भेट भएर।
ए
नभए त उतातिरको खास यतातिरको भेगको त खासै बिहा माघी बिहा चाहिँ खासै हुँदैन है धेरै।
हजुर, आर्मीको हो,
ल
ए
आर्मी भेट भयो।
ए
छोरी नि आर्मी, ज्वाइँ नि
हजुर,
ल दुवैजना आर्मी हुनुहुँदैछ। अब चाहिँ म बिहा नै भएको भए नजाने रहेछु, बन्दुक देखेर डर लाग्छ मलाई फेरि किन किन।
हिँड्नु भएको थियो बेलैमा ल्याउँदा त डुम्रेबाट त है।
म घरबाट स्याउडी हो घर, डुम्रेदेखि उतै हो घर स्याउडी, त्यहाँबाट 8 बजी हिँडेँ म, 12 बजी ल्याइपुर्याएँ।
ए यहाँ भर्खर
ल म चाहिँ साथीसँग भेटेर चिया खाएर हिजो बाटाबाट पोस्ट गरेको भरमा साथीसँग भेट भयो, अनि त्यो पोस्टपछि यहाँ साथीको फलफुल पसलमा आइपुगेको छु। धेरै 4 वर्षपछि भेट भएको उहाँसँग, त्यो पनि एउटा पोस्टले गल्छी आएको छु भनेपछि यहाँ साथीको फलफुल पसलमा। अब फलफुल सलफुल खानु पऱ्यो जानु पऱ्यो, खिचौँ त हामी। कति वर्षपछि, हेत्तेरी के भयो फेरि, 4 वर्षपछि फेसबुक पोस्ट मार्फत फेरि भेट भयो।
5 वर्ष
5 वर्ष है, 5 वर्ष भयो। साथी विदेश गएर पनि अनेक गरेर यहाँ आएर फेरि बिजनेस सुरु गरिसक्नु भएको छ, थाहा छैन मलाई, बल्ल बल्ल भेट भइएको छ। अब खुसी लाग्यो। अब फेरि आउँदाखेरि चाहिँ समयले भन्दा पनि तपाईँले भेटाएको यो त, तपाईँले म्यासेज नगरे भयो अनि म अलमल्ल हुन्थेँ नि त।
समयले भेटायो।
ठ्याक्कै म्यासेज गर्नुभएको छ, म्यासेज गरेपछि खुसी लाग्यो, भेट्न आइयो।
गल्छीको भिडियो देखेपछि चाहिँ मैले ओहो
हाम्रो भिडियो मार्फत फेरि भेट भएको छ है।
ल
त बेलुका होइन, भोलि बेलुका मात्रै होला भ्लगमा। ल ठिक छ, लागौँ अब है।
ल ल हस् हस्, शुभयात्रा।
उता आउँदाखेरि यसो सम्पर्क गर्नु होला है, स्योर है त।
ए त्यो त गरिहालिन्छ, त्यो त पक्का, त्यस्तो त हुँदै हुँदैन नि।
अब चाहिँ अब यस्तो टाढिएर नबस्ने है त। ल मेरो उज्यालो मिडिया, उज्यालो मिडिया।
महादेव बेसीको महादेवको
महादेव बेसीको महादेवको प्रसाद। यहाँ चाहिँ मेरो साथी घरहरू चाहिँ यति नजिक नजिकै छ, तर साथी घरको छेउमा आएर म चटपटे खाँदैछु। साथीहरू कहाँ कहाँ गायब। अब के खाने?
के खाने? पानीपुरी खाने कि अर्को के हो? यहाँ अरू के पाउँछ?
पानीपुरी खाने, अरू नखाने।
ल पानीपुरी खाऊँ।
दामी मिठो छ, दामी मिठो छ क्या।
हजुर मिठो है।
पानीपुरी, चटपटे, सेकुवा त्यस्तो त्यस्तो खानुपर्छ के।
चिकन चटपटे भन्छ।
चिकन चटपटे, सेकुवा चटपटे।
आमा कस्तो फोहोर भएको यो घाँटीमा धुलोले बाहिरपट्टि
यो मेरो कारणले होइन, यो बाटोको कारणले हो।
सफा लाएर हिँडेको हिजो चाहिँ।
घर गएर फेरि धुन्छु नि, समस्या छैन नि मलाई। बाटो कारणले, मेरो कारणले होइन नि त्यो।
हो सरकार, नेपाल सरकार केपी ओलीले हो। मैले बाटोको केपी ओली, शेरबहादुर, प्रचण्ड, गगन थापा, बरु सबैभन्दा चाहिँ बरु गगन थापा के अरे शेरबहादुरले कुटाइ भेटेर होला चुप लाएर बसेको छ अहिले।
सबैले हो नि पहिलाकै सेरे ओली प्रचण्डे यति सबैले हो। अर्को एउटा दुइटा कुट्नुपर्ने छ, त्यो अहिले अलिक ठाउँ छोड्दैछन्।
कस्तो केपी ओली चाहिँ के भएको होला है? केपी ओली चाहिँ यसो नबोल्नु नि, चुप लाएर बस्नु नि होइन।
चुप लागेको त हुन्थ्यो नि, अब के गर्ने, अब मैले भनेर हुँदैन।
खाउ त एउटा पहिला कस्तो छ
ओ
टेस्ट गर त। मिठो मिठो छ। अलि नमिलेर मार गर नि। अँ 115 भयो होला नि।
पैसा पुरै लिउँ होइन, दामी मिठो भयो, गजब मजा आयो।
अँ
अनि धन्यवाद है। यो बाटोमा दुई ठाउँ मिठो चिज खाइयो, एक ठाउँ त्यो दाइकोमा, योभन्दा अगाडिको दाइकोमा चिया खाइयो, त्यसपछि अहिले यो दाइकोमा चटपट खाइयो। अन्त भनेको त्यस्तै त्यस्तै हो, ठिकै ठिकै मात्रै एभरेजमा।
115।
ल लिनु त। ए उता पन्जा लगाइसक्नु भएछ। दामी मजा आयो। ए भैँसी झार्दैछन् क्या, भैँसी लोड गरेर चाहिँ क्या, के हो यो?
भैँसी झार्दै,
त्यति
भैँसी नै हो भैँसी। मोमो मोमो बफ मोमो,
काठमाडौँ जाने भैँसी हुन्?
बफ मोमो हो।
पफै हो त,
ब्याक आउला है यो गाडी, डर लाग्छ यस्तो ठुलो गाडीको त।
आउँदैन। त्यस्तै जाम बनायो यार, के भएछ?
ठुल्ठुलो गाडी छ, टर्निङ पुग्दैन। अनि
होइन होइन, यहाँ के भइरह, गाडी बिग्रेछ या के छ?
बफ मोमो हो यो होइन होला है। यहाँ छ।
ओहो भैँसीले पुरै आराम गरेको नि त नि।
अँ है,
ला यस्तो भएछ नि त।
ला ला
ओहो
उभिँदैछ बाइकै।
बर्बाद भएछ नि त। कसरी के भयो, कसरी के भयो?
मान्छे मान्छे के भयो?
मान्छेलाई के भएन? मान्छेलाई के भएको छैन?
गाडीले ओभरटेक गरेर यस्तो हान्ने यार।
ओभरटेकमा पो आएको हो।
कसले?
गाडी होइन भाइहरूको
हजुरको बाइक हो? केही भएन नि भाइहरूलाई त।
केही भएको छैन, मान्छे केही भएन।
ओहो
ओ my God, यो त रक्सी डेन्जरै गरिदिएछ नि।
यो के हो यो? यो त अति हो नि त, टु मच हो यार यो त अति हो के। ओभरटेक पनि यस्तो गर्ने हो त? तपाईँलाई केही भएन? तपाईँ हो?
होइन कि म यहाँ पुरा पुरा ओभरटेक गरेर यहाँ आइदियो कि एउटै हल्का घुँडामा
केही भएन नि हजुरलाई? ओ यहाँदेखि रहेछ नि त, पुरै घिच्साएर त लगेको रहेछ नि त। अन्त डरलाग्दो बाइक त त्यस्तो बनाएको छ।
ओहो यार,
कहाँ जान हिँडेको हो बिचरा। एकछिन रोकेर हेरौँ न त।
ए उहाँ हो? तपाईँलाई हो चोट लागेको? चोट लागेको हो तपाईँलाई? चोट लागेको हो तपाईँलाई? होइन, उहाँ जान्छु कि। बिजोग बनाएको छ नि त साथी हो यहाँ त नि, यस्तो उभिन्डो छ, अब यो के गर्ने होला? यस्तो ठाउँमा अब बर्बाद बनाएको छ। महापछि त गर्नु भएको छैन नि, महापछि त गर्नु भएको छैन नि, छैन
मान्छे केही भएन। ओभरटेक उहाँले हानेको मान्छे कसरी बाँच्यो यार, बताउनु पर्छ।
धन्न
मैले त्यो पछि ओभरटेक गर्नु बाइक चाहिँ रन्केर यस्तो यस्तो गरेर छिरेँ
अगाडि टायर परेन, पछाडिकोले मात्रै पेले हो।
परेन, पछाडि गरेको थियो होइन बाइक
मान्छे चाहिँ उता लडेछ के अरे, नत्र त के गर्ने अब?
पुलिसलाई बोलाएर मिलायो नि त होला नि, फोटो सोटो खिच्ने होला के गर्ने होला र है। अब यत्तिकै राखेर भन।
ट्राफिक आउँछ। कुन यो जिक्सर होइन? जिक्सर हो।
जिक्सर यहाँ चाहिँ बिजोग भएछ। अब गुरुजीले नि अब त्यो टर्निङमा त्यस्तै भयो भन्नुहुन्छ, उहाँको आफ्नै किसिमको हुन्छ। अब यो प्रहरी नआइकन मिल्दैन, यो तरकारी बोक्ने गाडी जस्तो छ, कहाँ जानु लाग्यो यो। बाइकको साथीहरूले पनि त्यस्तै चलाउनुहुन्छ फेरि। अब बाइक चाहिँ पुरै उभिन्डै परेछ, मान्छेलाई चाहिँ धन्नले केही भन छ। यत्रो यहाँदेखि पेलेर गएको रहेछ होइन, यहाँदेखि सोरेर गएछ, त्यो छ अवस्था। हेत्तेरी यहाँदेखि सोरेर लगेर ल। चलाउने भाइ उहाँ, पछाडि बस्ने भाइ उहाँ, तर दुवैजनालाई केही भएन छ।
तर बाइक फाल्दैछ कि उनीहरूले
बाइक चाहिँ छोडिदिएछन् र मात्रै हो, नत्र त बर्बाद बनाउनु रहेछ क्या।
यहाँदेखिको सोरेर त्यत्रो।
यहाँ फ्याँकाएको छ दुईजना, मैले हेरिरहेको छु।
कस्तो चलाउँछन्।
ए यो गाडी ओभरटेक गरेको क्या,
उताबाट म आएको थियो अनि
तपाईँ हेरिरहनु भएको थियो? ओभरटेक उसले गरिरहेको हो धेरै।
यताबाट जानेदेखि ओभरटेक गर्थ्यो, यतैपट्टि साइडको त उताबाट आउनुले गरेको नि, उता काठमाडौँ जान थालेको बाइकहरू त ऊ आफ्नै साइडमा छ।
काठमाडौँ जान लागेको थियो बाइक।
ए ओहो, म त उहाँको पो घाइते हुनुहुँदो रहेछ भने होइन रहेछ फेरि उहाँ त है।
खै उहाँ त होइन होइन, उहाँ त
म यहाँ पुगेको छु तल हेर्दा
के भन्छ त गाडीवाला
देख्नु भएको थियो तपाईँले नि?
गामजना हानेको
तपाईँले नि देख्नु भएको थियो यहाँको?
हेरिरहेको छु।
तपाईँहरूको चाहिँ के हो?
दुईजना भाइ, यो दुईजना भाइ यहाँ फ्याँकाएको छ।
ए कहाँदेखि आउनुभएको अहिले? काठमाडौँ हो?
पाल्पाबाट। हजुर, ट्रक भन्दा पनि तपाईँको त्यो एउटा फोर व्हिल गाडी र एउटा आइजप र के गाडी भन्छ एसएमएल पछाडि
छुट्टा छुट्टी
है तेरि यार, धन्न केही भनेछ यार तपाईँलाई यार।
यो भाइ त यस्तो गिर्यो।
धन्न बाइक खाली भ्यायो कि हामीलाई,
है तेरि, बाइक
काठमाडौँभन्दा माथि, काठमाडौँ
अलिक खाली भ्यायो क्या।
छोड्यो अनि बाइक नछोडेको भए बर्बाद हुन्छ।
बाउन्डाभन्दा उता अलिअलि
कहाँबाट आउनुभएको?
हामी पाल्पादेखि अब
हेर उहाँदेखि यार यत्रो बाटो आएर काठमाडौँ आइपुग्ने बेलामा
आउँछ भयो कुरा भयो पुलिससँग।
काटु। पुलिसले गर्नुभएको है भाइ,
मैले
पुलिसले गर्नुभएको हो? ए लोकेसन
कहाँको पुलिस, कहाँको आउँछ?
खानी खोला भन्ने चाहिँ कहाँको?
अँ उहाँबाट अब सिधै गर्छ होला नि।
खानी खोला।
उहाँ फेरि घाइते, म तपाईँलाई घाइते देखेँ, तपाईँलाई बरु लाग्छ क्या चोट भनेर फेरि।
म चाहिँ योभन्दा 2 महिना अगाडि चाहिँ हो, म पनि एक्सिडेन्टै हो बाइकमै।
के एक्सिडेन्टै भएको तपाईँको नि बाइकमै?
हजुर,
हे तेरि, कहाँ भएको तपाईँको चाहिँ?
तल 4 किला।
ए तेरि, हेर धन्न मान्छेलाई के भन्छ यार यत्रो हुँदा नि।
बाइक फाल्दैछ कि पाल्पाबाट कुन ठाउँबाट आएको?
के खानु के खान्छौ
हैट,
पाल्पा कुन ठाउँबाट आएको भाइहरू?
हो? खान्छ नि खानु।
तपाईँको पुरै फ्र्याक्चर भएको छ
मेरो पुरै तपाईँ ट्रकको चक्कै झरेको माथि हात
हातमा?
साइडको गोटीले मात्रै बरु अलिअलि पेन्ट मासु मात्रै लुचेछ। टाढै बाइक चढेको भएदेखि त हड्डी केही पनि रहने थिएन नि।
कुन ठाउँमा हजुरको भएको?
ओहो,
4 किला धादिङ 4 किला तल तार्किन तल
ए
तपाईँ चाहिँ बाइकमा हुनुहुन्थ्यो?
म बाइकमा म आफै चलाएको भाइ, आफै चलाएको।
ए आफै चलाउनु भएको? त्यतिखेर नि ओभरटेक गर्दै हो क्या?
मैले नि ओभरटेक गरेँ, मैले चाहिँ ओभरटेक गर्दाखेरि उताबाट मैले ओभरटेक गर्नु भ्याएन।
ए हजुर,
अब ट्रकभन्दा पछि बस्छु भनेर गेयर डाउन गरेर ब्रेक लिएको, ब्रेक चिप्लेर छिर्न गयो कि।
हैत्तेरी, अहिले उपचार भइरहेछ, गरिरहनु भएको छ। यस्तो छ अवस्था। अब यो के हेरेर बस्नु अब पुलिसलाई खबर, सुजुकी जिक्सर पुलिसलाई खबर चाहिँ दाइले गरिदिनु भयो, यहाँ लोकेसन दिएर गरिदिनु भएको छ।
एफजेड रहने कि के रहने भाइ?
अब पुलिस आइपुग्लान् कति बेला, पुलिस नआइकन अब यो केही चलाउन मिल्दैन। त्यो बाइकहरू चाहिँ साइड लगाइदियो हुन्थ्यो नि, फेरि त्यहाँ बाटोमा रोकिदिन्छन्। आइपुगेछ त, कति छिटो आइपुगेछ त।
दुईजना
यहाँ अब भाइलाई बिचरा यस्तो भएछ।
म त यस्तो गइरहेको थिएँ कि ठ्याक्कै यो ट्रक आयो कि त्यो गर्दै गर्दै बसलाई ठ्याक्कै थिच्यो के।
हजुर
तपाईँ यताबाट म सम्पर्क नम्बर भन्नुहोस् त, भन्दै जानु।
एकैछिन है सर।
चोटपटक कतिको छ?
जिल्ला पाल्पा गाउँ नरपाली गाउँपालिका।
हल्का घुँडामा छ।
कुन नगरपालिका हो?
गाउँपालिका, निस्डी गाउँपालिका, निस्डी गाउँपालिका।
ल यो गुरुजी खोइ,
निजदी।
हजुर।
ए गुरुजी
गुरुजी नि उहाँ हुनुहुँदो रहेछ बिचरा अलमल्लमा।
गापा कति? गापा 4 हो। नाम के हो?
पाल्पाबाट यो मोटर चाहिँ काठमाडौँतर्फ जाँदै गरेको र आइचर काठमाडौँबाट चाहिँ यता हाम्रो खारीखोलातर्फ आउँदै गरेको। आइचरले चाहिँ मोटरलाई ठोकेको के गरेको छ। अब हामी चिक्दैछौँ। तपाईँ एकजना हो भाइ?
दुईजना अर्को भाइ हुनुहुन्छ एकजना, ऊ माथि बसिरहनु भएको थियो, ऊ भाइ हो।
को को हुनुहुन्छ? को अर्को को हुनुहुन्छ?
यहाँ आऊ त भाइ, यहाँ भन डिटेल भनिदेऊ तिम्रो।
रोजर।
अब त प्रहरी आएपछि त अरूको कामै छैन, अब त हिँड्यो भइगयो नि, सरहरू आइपुगिहाल्नु भयो। अब हामी उभिएर भिडभाड गर्नुभन्दा लाग्नु ठिक छ। अब जे हुन्छ, अब यत्रो यहाँदेखि सोरेर लगेछ, अब जाउँ होला। अब पुलिस आएपछि त सबै कुरा उतै भइहाल्छ। मान्छे भेटेको भए त पुरै खतमै हुन्थ्यो कि, धन्नैले मान्छे केही भन कि। अब उहाँले नि के भन्नुहुन्छ, अब हेरेर आएको भन्नुहुन्छ, यो परेपछि आफैलाई माया लाग्छ अनुहार देख्दा, बाटो कुदाएको देख्दाखेरि अब आफैलाई रिस उठ्छ, के भन्ने यार यस्तो कुरामा यार। सुरुङ मार्ग यहाँबाट छिर्नु पर्यो भन्दा हिजो पुरै कलङ्की घुमेर सुरुङ मार्गबाट छिर्न आएको होइन, सुरुङबाट छिराउला नि त भनेर यहाँनिर किन आएको भएर के को सुरुङ मार्गबाट छिराउँदै छिराउँदै रहन्छ, खुलेकै रहन्छ। अस्ति खोलेको थियो बन्द गरिदिएछ फेरि
कत्रो कत्रो बस है, डर लाग्दै लाग्ने है। अग्लो नि अग्लो, पाङ्रा फेरि थोरै टायर, यति टायरले बाइक धान्छ र यो गाडी जस्तो लाग्ने है।
गाडी।
पृथ्वी sofa bus full central duct air condition on fleet. ओहो बुझ्दिनँ भाषा, बसको भाषा फेरि म।
बसको भाषा अर्कै हुन्छ फेरि। यहाँ चाहिँ सुरुङ यो चाहिँ होइन,
अँ
यो सुरुङबाट नै केबल कार हाल्नु नि माथिबाट, ऊ त्यो डाँडाबाट त केबल कार हाल्न मनोकामना सिधै लानु के।
ओहो त्यस्तो एक्सिडेन्ट देखेर होला मनै कस्तो कस्तो भएको छ आफ्नो फेरि त्यो भाइहरूको माया लाएर, दुइटा भाइको।
अँ पाल्पाबाट आएको भाइहरू रहेछन्,
अँ त्यो पालपाली भाइहरूको साह्रो माया लाग्यो। सुरुङ मार्गमा जाने हो त हामी सुरुङबाट, अब
स्वाट्टै सुरुङबाट छिरौँ क्या पैसा तिरेर,
दिन्न होला छिराउँदैन होला। अनि
दिँदो रहन्छ नि त, दिने भए त जान हुन्थ्यो नि। त्यहाँ माथिबाट छिर्नु पर्ने, मुनिबाट यस्तो तल्लो सुरुङबाट छिराएर के हुन्थ्यो?
मुनिबाट पो लगेको त हामीलाई त। ल हेर्नु त यस्तो बिजोग हाम्रो।
माथिल्लो सुरुङबाट स्वाट्टै छिरेर,
ल है सुरुङमा छिर्यो है, सुरुङ मार्गमा अलिकति भयो नि ल।
तल्लो सुरुङबाट छिराएर के हुन्थ्यो?
ल हेर्नु त यस्तो बिजोग हाम्रो।
माथिल्लो सुरुङबाट स्वाट्टै छिरेर
ल है सुरुङमा छिर्यो है, सुरुङ मार्गमा अलिकति भयो नि ल ल ल ल ल ल जे होस् आइयो नि त्यति भयो नि।
माथिबाट छिरेर उहाँ
यताबाट आउने त जाने उताबाट हो।
हो।
ए पुरो यस्तो हो। ल हेर्नु त, ए ढोका ड्याम्मै लगाएको छ।
यो चाहिँ के हो फेरि? अर्को सुरुङ हो, तल्लो सुरुङ हो त फेरि।
यो गुरुङ होइन, त्यस्तो होइन।
साथी झ्याप्प घर आइपुग्यो है। अब यहाँ भुइँभरि मैले यो पुरै धुलो धुलो मैलो राखेको छु, यस्तो धुलो यस्तो मैलो यस्तो धुलो यस्तो मैलो, ओहो कुरो गरेर साध्यै छैन। बाटो त बिजोग रहेछ हो त्यतातिरको नि। अब यो कसले ठेका लिएको, यो ठेकापट्टा काम छिटो गर्नु होला। यस्तो भद्र गोल बाटो, यस्तो जहाँको बाटो हिँड्यो भने यात्रा गर्ने वातावरण छैन कि रेनकोटै लाएर हिँड्नु पऱ्यो जहिले पनि। यस्तो बिजोग बनाइदिएको छ। अब के कुरो गरेर, अब के कुरो गरेर कुरो भनेर साध्यै छैन। यहाँ यत्रो लुगा थुपारिदिएको छु। अब म हल्का नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। अनि आजको मिठो भेटको लागि म बद्री, प्रिय मित्र बद्रीलाई फेरि सम्झेँ। अनि लगायत अब सबैजनालाई हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि म हस्तविदारी गर्छु, नुहाइधुवाइ गर्छु। हस्त, धन्यवाद।